साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। कांग्रेसको विशेष महाधिवेशनमा चुनाव भोलि बुधबार हुने। वार्ताको निष्कर्ष कुर्दै कांग्रेस केन्द्रीय सदस्य खड्काको कार्यकक्षमा शीर्ष नेताको छलफल। टी20 विश्वकप अघि नेपालले भारत र श्रीलंकामा अभ्यास गर्ने। त्रिशुलीमा फेला परेको बस, सिमलतालमा पहिरोले पुरेको गणपति डिलक्स। जम्मथलोमा बौद्ध परम्परा अनुसार प्रशान्त तामाङको गरियो अन्त्येष्टि। बाँकेमा किशोरीको बलात्कार र युवकमाथि निर्घात कुटपिट भएको घटना के हो? उत्सर्जन कटौती सुस्त हुँदा फ्रान्सको जलवायु लक्ष्य संकटमा। हत्या प्रयासको डरले किमद्वारा निजी सुरक्षा टोली फेरबदल। ट्रम्पको 5 अर्ब डलरको मानहानि मुद्दा खारेजको मागसहित अदालतमा गयो बीबीसी। फिलिपिन्समा फोहोरको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 11 पुग्यो। इरानसँग व्यापार गर्ने सबै देशविरुद्ध अमेरिकाको 25% ट्यारिफप्रति चीनको विरोध। इरानमा विरोध प्रदर्शनका क्रममा 646 जनाको मृत्यु, सञ्चार सेवामा आंशिक खुकुलो। चीनका लागि जासुसी गरेको अभियोगमा अमेरिकी पूर्व सैनिकलाई 16 वर्ष कैद सजाय। रुसी आक्रमणबाट युक्रेनको खार्किभमा 4 जनाको मृत्यु। भेनेजुएलामा तेल लिन गएका चिनिया जहाज एसियातर्फ फर्किए। अध्यागमन कारवाही विरुद्ध ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर।
अमेरिकासँग कुनै वार्ता नहुने ट्रम्पको चेतावनीपछि क्युबाली राष्ट्रपतिको भनाई।
नयाँ नेतृत्वको चयन गर्ने तयारीमा हमास। अमेरिकी संसदमा ग्रिनल्यान्डलाई 51औं राज्य बनाउने विधेयक पेश। भरतपुर अस्पतालमा बिरामीको चाप उच्च। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि चुनाव बुधबार मात्रै हुने भएको छ। काठमाडौँको प्रदर्शनी मार्गस्थित भ्रिकुटी मण्डपमा बन्द सत्र जारी रहेको छ। सोमबार मध्याह्नदेखि निर्वाचन प्रक्रिया सुरु भए पनि आज मतदान नहुने निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिए। अब मतदान प्रक्रिया मंगलबार सुरु हुने तय भएको छ। यसैबीच उम्मेदवारी दर्ताको प्रक्रिया चलिरहेको छ र साँझ 7:30 बजेसम्म उम्मेदवारी दर्ता खुला रहनेछ। विशेष महाधिवेशन पक्षधरसँग वार्ता टोलीको छलफल जारी रहेकाले नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक ढिलाइ भएको छ। दिउँसो 1 बजे बोलाइएको बैठक साँझ 5 बजेसम्म बसेको छैन। संस्थापन पक्ष, डाक्टर शेखर कोइराला पक्ष र विशेष महाधिवेशन पक्षको टोलीबीच अपराह्न 3 बजे वार्ता जारी रहेको छ। मंगलबार बिहान भएको वार्ता सकारात्मक भएको जनाइएको थियो। विशेष महाधिवेशनले बनाएको निर्वाचन समितिले उम्मेदवारी दर्ता सुरु गरिसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आईसीसी टी20 विश्वकप अघि भारत र श्रीलंकामा अभ्यास गर्ने योजना बनाएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार विश्वकप तयारीका लागि टोलीले स्थानीय टोलीसँग अभ्यास खेल्ने जानकारी दिएको छ। पहिलो चरणमा टोलीले श्रीलंकाको ए टोली र अन्य स्थानीय टोलीसँग अभ्यास खेल खेल्नेछ। अभ्यास खेल जनवरी 19, 21, 23 र 2022-24 मा हुने तालिका तयार गरिएको छ। त्रिशुली नदीको किनारमा बालुवाले पुरिएको अवस्थामा गणपति डिलक्स नामक गाडी फेला परेको छ। तनहुँ जिल्लाको आबुखैरेनी गाउँपालिका 5 दोद्राङ बेसी नजिकै गाडीका पार्ट्स पूर्जा भेटिएका हुन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवन र नम्बर 23 मनोकामना गण भानु तनहुँबाट खटिएका सुरक्षा फौजले उक्त गाडी फेला पारेको जानकारी दिइएको छ। खोजी कार्यले पुरानो पहिरो पीडित घटनासँग सम्बन्धित गाडीको पहिचानमा सहयोग पुर्याएको छ। गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीर सोमबार अन्त्येष्टि गरिएको छ। उनको जन्मथलो दार्जिलिङ स्थित तल्लो तुमसुङ नजिकको आलुबारीमा बौद्ध परम्परा अनुसार विधिपूर्वक अग्निदहन गरिएको थियो। अन्त्येष्टिमा प्रशान्तकी पत्नी मार्था एली तामाङ, आफन्त र बौद्ध लामाहरू उपस्थित थिए। यसअघि उनका शव दार्जिलिङमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। प्रशान्तको निधन हृदयघातका कारण आइतबार नयाँ दिल्लीमा भएको थियो। बाँकेको डुडुवा गाउँपालिका 4मा 24 वर्षीय सद्दाम खालाई स्थानीयले निर्घात कुटपिट गरेका छन्। पुस 17मा घाइते अवस्थामा भेटिएपछि परिवारले प्रहरीलाई खबर गरे। सद्दाम भेरी अस्पताल, सञ्जीवनी मेडिकल कलेज, न्युरो अस्पताल हुँदै भारतको लखनऊमा उपचार भइरहेको छ। घटनापछि 16 वर्षीय किशोरी प्रहरीसँग पुगिन् र सद्दामसहित 5 जनाले अपहरण र बलात्कार गरेको आरोप लगाइन्। परिवार र प्रहरी दुवैले जाहेरी दर्ता गराएका छन्। फ्रान्सले सन् 2025मा लगातार दोस्रो वर्ष पनि हरितगृह ग्यास उत्सर्जन कटौतीको लक्ष्य पूरा गर्न नसकेको देखिएको छ। गैर नाफामूलक संस्था सिटेपाका अनुसार उत्सर्जन अघिल्लो वर्षको तुलनामा 1.6% मात्र घट्ने अनुमान छ, जसले करिब 58 लाख टन कार्बन डाइअक्साइड बराबर कमी जनाउँछ। ऊर्जा उत्पादन र फोहोर प्रशोधन क्षेत्रमा सुधार नहुँदा आवश्यक गतिबाट निकै तल देखिन्छ। यसले देशको जलवायु लक्ष्य हासिल गर्न चुनौती थपेको छ। उत्तर कोरियाली नेता किम जोङले आफ्नो व्यक्तिगत सुरक्षा जिम्मेवारी सम्हाल्ने 3 शीर्ष अधिकारीलाई हटाएर नयाँ नियुक्ति गरेका छन्। दक्षिण कोरियाली अधिकारीहरूले यसलाई सम्भावित हत्या प्रयास र बढ्दो सुरक्षा चिन्तासँग जोडेर व्याख्या गरेका छन्। सियोल स्थित एकीकरण मन्त्रालयले किमको सुरक्षा हेर्ने 3वटा मुख्य राज्य एजेन्सीका प्रमुखहरू परिवर्तन भएको पुष्टि गरेको छ। यो कदम अक्टोबरको सैन्य परेडपछि पहिलो पटक सार्वजनिक रूपमा देखिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 5 अर्ब डलरको मानहानि मुद्दा दायर गरेका थिए, जसमा बीबीसीमाथि 2021 जनवरी 6मा दिएको भाषणलाई डकुमेन्टरीमा गलत रूपमा सम्पादन गरिएको आरोप लगाइएको थियो। ट्रम्पले फ्लोरिडाको अदालतमा बीबीसी विरुद्ध मानहानि र व्यापार अभ्यास कानून उल्लङ्घनको मुद्दा हालेका थिए। बीबीसीले सोमबार अदालतमा निवेदन दायर गर्दै मुद्दा खारेज गर्न आग्रह गरेको छ। मुद्दा व्यक्तिगत क्षेत्राधिकार र तथ्याङ्कको गलत प्रस्तुतिमा आधारित भएको बीबीसीको तर्क छ। मध्य फिलिपिन्सको सेबु सहरस्थित बिनालिउ ल्यान्डफिलमा गएको पहिरोमा मृत्यु हुनेको संख्या 11 पुगेको छ। घटनाको समयमा ल्यान्डफिलमा करिब 100 जना कामदार कार्यरत थिए। उद्धारकर्ताहरूले 12 जनालाई फोहोरको थुप्रोबाट उद्धार गरे पनि अझै 20 जना बेपत्ता रहेको जानकारी अधिकारीहरूले दिएका छन्। दुर्घटनाले स्थानीय समुदायमा ठूलो त्रास सिर्जना गरेको छ र ल्यान्डफिल सञ्चालनमा तत्काल रोका लगाइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।